रश्मि पनेरुको यो छोटो क्लिप हेरौँ दर्शकबिन। सबैभन्दा पहिला अहिले ट्रेन्डिङमा रहेको यो क्लिप, त्यसपछि म कुरा गर्नेछु।
त्यो हो रियालिटी चाहिँ। अनि हजुरहरूले त्यो एउटा त्यो स्क्रिनसट देख्ने बित्तिकै, गर्ने बित्तिकै अनि त्यो जे पाए त्यही बोल्न गर्न पाउँछ अनि त्यसरी। अनि म अरू के भन्न चाहन्छु भन्दाखेरि मेरो बुवाको बारेमा, मेरो घर परिवारको बारेमा चाहिँ कसैले पनि नराम्रो नभनिदिनु होला। अनि मेरो फोटोहरूमा, मेरो भिडियोहरूमा पनि नराम्रो कमेन्टहरू नगरिदिनु होला। अनि यो सबै उसले किन गर्दैछ, मलाई किन अहिले बदनाम गरिरहेको छ, बेइज्जत किन गरिरहेको छ भन्दाखेरि चाहिँ उसले चाहिँ मेरो फ्यामिलीसँग मसँग 2 करोडको डिमान्ड गरेको थियो पैसाको लागि। अनि जो कि हामीले त्यति धेरै पैसा हामी दिन सक्दैनौँ, गर्न सक्दैनौँ भनेर भन्यौँ। अनि त्यसपछि चाहिँ आएर उसले यस्तो गरेको।
हेलो दर्शकबिन, नमस्कार, राधे राधे, सेवा सेवारो, टाइसले झोले जोजोलोपा लासो फ्याफुल्ला, जय श्रीमान नारायण भन्दै आज पनि म उपस्थित भइसकेको छु। दर्शकबिन, तपाईँहरू सम्पूर्ण सम्पूर्ण सम्पूर्णलाई मेरो कटुवाल शिशिर भ्लग च्यानलमा एकमुष्ट स्वागत गर्दै आज पनि म उपस्थित भइसकेको छु। दर्शकबिन, तपाईँहरू जुनसुकै कुनाबाट, जुनसुकै ठाउँबाट मेरो कटुवाल शिशिर भ्लग च्यानल हेरिराख्नु भएको छ, तपाईँहरू सबैलाई एकमुष्ट स्वागत छ। र दर्शकबिन, तपाईँहरू यो मेरो च्यानलमा जो कोही पनि आज पहिलोचोटि जोडिँदै हुनुहुन्छ भने कृपया लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। र अहिले चाहिँ जब रश्मि पनेरु र दर्शकबिन योगेन्द्र र रश्मिको 4 वर्षको प्रेम सम्बन्ध एकैछिनमा तपाईँको बेलुन चाहिँ फुटेको छ। हेर्नुहोस् त, बिचरा योगेशले पढ्न भनेर अमेरिका पठाएका रश्मिलाई, रश्मि पनेरुलाई अहिले उनी युएसमा चाहिँ पाकिस्तानीसँग लिभिङ टुगेदर बसेको भन्ने कुरा चाहिँ छरपष्ट अहिले जताततै तपाईँले देख्न सक्नुहुन्छ होइन। र यो चाहिँ एकदमै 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 यो चाहिँ केटीको गल्ती भनेर चाहिँ अहिले सम्पूर्ण मिडियाहरूले, सम्पूर्ण सम्पूर्ण उहाँको चाहिँ रिलेटिभ होइन, जोसुकैले पनि अहिले चाहिँ यो केटीको गल्ती हो, यो केटी चाहिँ एकदमै बिग्रेको। जब एउटी विवाहित केटी तपाईँको अब पाकिस्तानी केटासँग चाहिँ लिभिङ टुगेदरमा बसिसकेपछि अब त्यो सम्बन्ध के हो कसो भन्ने कुरा त तपाईँ हामी सबैले यो आकलन गर्ने कुरा नै हो दर्शकबिन। जब पढ्न भनेर चाहिँ पठाएका योगेन्द्र भाटले अमेरिका जस्तो ठाउँमा त्यति धेरै पैसा खर्च गरेर पठाएका थिए, तर के गर्ने, अन्तिममा आएर उनीलाई अहिले मर्नु न बाँच्नुको दशामा बनाएकी छिन् अर्चना के अरे रश्मि पनेरुले दर्शकबिन। र अहिले सबैको आकलन चाहिँ के छ भने, सबैको चाहिँ अन्दाज के छ भन्नुहुन्छ भने, जब रश्मिले चाहिँ अब उसको गल्ती थिएन भने उसको चाहिँ भिडियो हुँदै होइन, जो चाहिँ जति उनले भिडियो अपलोड गरेकी थिइन् उनकोमा चाहिँ कमेन्ट सेक्सन चाहिँ सबै उनले अफ गरेकी छिन्। हेर्नुहोस्, जब 3 दिनदेखि चाहिँ उनले कमेन्ट सेक्सन अफ गरिसकेपछि चाहिँ के यसमा केही न केही चाहिँ गडबड छ भन्ने कुरा त सबैलाई थाहा भएकै कुरा हो। हेर्नुहोस्, किनभने रश्मि पनेरुले जब आफ्नो भिडियोमा चाहिँ कमेन्ट, सबै कमेन्ट जति जति जुन जुन भिडियोहरू थियो त्यो सबै भिडियोमा चाहिँ कमेन्ट अफ गरिसकेपछि अहिले उनलाई नाना थरी गाली, चौतर्फी विरोध, चौतर्फी गाली आउन थालिसकेपछि उनले अहिले सबै आफ्नो भिडियोको कमेन्टहरू चाहिँ बन्द गरेकी छिन्, अफ गरेकी छिन् होइन। र अहिले योगेन्द्र भाटले भनिरहेका छन् कि हाम्रो 4 वर्षको सम्बन्ध चाहिँ सकियो, मैले यति धेरै दुःख गरेर, यति धेरै खर्च गरेर मैले पढ्न भनेर चाहिँ मैले पठाएको थिएँ अमेरिका युएसए, तर हाम्रो 4 वर्षको सम्बन्धलाई उनले एकैछिनमा बेलुन फुटे चाहिँ फुटाइदिएको भनेर उनले भनिरहेका छन्। र यो चाहिँ एकदमै अहिले चाहिँ जब एउटा छोरो मान्छेले विश्वास गरेर होइन एउटा छोरी मान्छे आफ्नो श्रीमतीलाई चाहिँ यसरी विदेश पठाइरहँदाखेरि, यति धेरै पैसा खर्च गरेर पठाउँदाखेरि हेर्नु त दर्शकबिन, भोलि गएर जो कोहीको पनि विश्वास कसरी रह्यो त आफ्नो श्रीमतीप्रति, आफ्नो गर्लफ्रेन्डप्रति होइन, आफ्नो परिवारप्रति कसरी विश्वास गर्ने त? यो कुरालाई एकदमै सम्पूर्ण हामी दाजुभाइ दिदीबहिनीले मनन गर्न जरुरी छ। जो पनि अब छोरा मान्छे पनि बिग्रिन सक्छन् होइन, छोरी मान्छे पनि यसरी बिग्रिँदाखेरि विदेशमा गएर परपुरुषसँग, अर्काको देशको चाहिँ नागरिकसँग, जो चाहिँ पाकिस्तानी भन्ने खुल्लामा आएको छ, जो चाहिँ पाकिस्तानी नागरिक उनी चाहिँ अमेरिकामा ट्याक्सी चालक रहेको चाहिँ बताएका छन् धेरै दाजुभाइ दिदीबहिनीले। र यो कुरो चाहिँ थाहा पाए अहिले जब मिडियामा चौतर्फी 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 विरोध भइसकेपछि चाहिँ अहिले यो छतछुल्ल छतछुल्ल भएको छ सबैतिर। जुनसुकै तपाईँले मिडिया खोल्नुहोस्, टिकटक, भाइबरदेखि लगेर युट्युबदेखि लगेर हरेक सोसियल मिडियामा चाहिँ अहिले एकदमै भाइरल भएको यो रश्मि पनेरू र चाहिँ योगेन्द्र भाटको विषयमा एकदमै अहिले चाहिँ चर्चामा रहेको विषय छ। र योगेन्द्र भाटले भनिरहेका छन् कि अब म उसँग जिन्दगी बिताउन सक्दिनँ, किनभने मैले यति धेरै दुःख गरेर चाहिँ यति धेरै परिश्रम पसिना बगाएर मैले खर्च गरेर मैले अमेरिका जस्तो ठाउँमा मैले पढ्न पठाएँ मेरो श्रीमतीलाई। तर अब यो कुनै अब यस्तो थाहा पाउँदा थाहा पाउँदै मैले अपनाउने कुरो पनि भएन र अहिले यो मेरो परिवारप्रति उनले लान्छना लगाइरहेको कुरा पनि उनले बताएका छन्। यो चाहिँ जब रश्मि पनेरूले चाहिँ एकदमै अहिले चाहिँ उनले चाहिँ आरोप प्रत्यारोप लगाइराखेको भन्ने कुरा आएको छ। र यो अहिले उनले भनेकी छिन्, जब तपाईँले देख्नुभयो दर्शकवृन्द, यो मैले क्लिप तपाईँलाई राखेको थिएँ यहाँभन्दा अगाडि नै, कि उनले भनिराखेकी छिन् कि यसको बारेमा कोही कसैले गाली नगरिदिनु होला अरे। गाली किन नगर्ने महोदय? किनभने जब आफ्नो श्रीमानले चाहिँ हैन पढ्न भनेर चाहिँ तपाईँलाई यसरी विदेश पठाइरहेको छ यसरी आफ्नो विश्वासमा भने तपाईँ चाहिँ अर्को परपुरुषसँग नाटोसँग गाँसिएर चाहिँ लिभिङ टुगेदरमा बस्ने, तपाईँलाई के को कुरकुरे हाट चिलाएको थियो त्यस्तो? के भएको थियो त्यस्तो? तपाईँले गएको 4 महिनामै तपाईँले चाहिँ त्यसरी आफ्नो परिवार आफ्नो लोग्नेलाई तपाईँले छलेर लिभिङ टुगेदरमा बसेर हैन पाकिस्तानी पुरुषसँग चाहिँ तपाईँ नाटोसँग त्यसरी बसेर तपाईँले चाहिँ इन्जोय गर्न हुने। अनि तपाईँको अहिले तपाईँले भन्नुहुन्छ तपाईँ चाहिँ आफ्नो परिवारलाई गाली नगरिदिनु होला, मलाई यस्तो गाली नगरिदिनु होला। अहिले परिवार उहाँको जुन केटोको परिवारले चाहिँ अब मेरो परिवारसँग डिल गरिराख्नु भएको छ, पैसाको डिल गरिराख्नु भएको छ, यति मागिराख्नु भएको छ, उति मागिराख्नु भएको छ डिभोर्स गर्नको लागि भनेर भनिरहँदा तपाईँलाई लाज भएन? तपाईँ चाहिँ त्यहाँ अर्को पाकिस्तानीसँग गएर सुत्ने होइन, दिनदाडै सुत्ने, अनि तपाईँलाई अहिले जब मिडियामा छतछुल्ल हुँदाखेरि चाहिँ तपाईँलाई लाज भयो र आरोप प्रत्यारोप नलगाइदिनु होला भन्ने तपाईँलाई एउटा अलिकति पनि शरम भएन? रश्मिजी, तपाईँको यो हरकत देखेर हेर्नुहोस् दर्शकबिनहरूले कति गाली गर्नुभएको छ हेर्नुहोस् तपाईँलाई। तपाईँ अझै पनि पानी बिनाको ओभानो जस्तो नबन्नुहोस् हेर्नुहोस्। त्यही पनि तपाईँको श्रीमानले चाहिँ तपाईँलाई तपाईँको बारेमा छतछुल्ल सबै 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 कुरा जे जति थियो ए टु जेड तपाईँको बारेमा सबै उहाँले भनिसक्नु भएको छ कि यसरी चाहिँ मैले पठाएको थिएँ विदेश। र कोही कसैले पनि हामीले पनि आफ्नो श्रीमतीलाई विदेश एउटा विश्वासले पठाइन्छ हेर्नुहोस्, त्यही पनि कस्तो अमेरिका जस्तो देशमा हेर्नुहोस्, कुनै खाडीमा पठाएको होइन उहाँले हेर्नुहोस्। तर तपाईँको कुरा हामीले त्यति पत्याइदिनु पर्ने, मेरो बुवा आमालाई मेरो परिवारलाई राम्रो नराम्रो नभनिदिनु होला, मलाई नराम्रो नभनिदिनु होला भनेर हामीले पत्याइदिनु पर्ने तपाईँको कुरा। रश्मिजी, तपाईँ एउटा चरित्रहीन आइमे हुनुहुँदो रहेछ हेर्नुहोस्। तपाईँ जस्तो श्रीमती कोही कसैको पनि नपरोस् दर्शकबिन, भोलि गएर ताकि हामीले पनि दुःख जब अहिले योगेन्द्र भाटले जसरी दुःख पाइरहेका छन् त्यसरी दुःख हामीले पनि दुःख पाउनु नपरोस्। मध्ये दर्शकबिन, तपाईँलाई यो मेरो ब्लग भिडियो कस्तो लाग्यो, यदि मन परेमा सब्सक्राइब गरिदिनु होला भन्दै आजको ब्लगबाट बिदा हुन्छु। See you next vlog. के रे भाइ?